यसरी मोबिल झार्ने है यो ड्रममा। ओ हो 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 हो, हेर मोबिल त आमामामा, यो पुरै त्यो लेदर नि हो, यस्तो भरिरहेको के, दुईपट्टि माटो यस्तो खाँदाम खाँद भरिरहेको नि, यस्तो हिलोले। ओहो या कस्तो साह्रो भएर बस्यो हौ यो। अहिले चाहिँ पारा लिएर आउनु जस्तो गरेको छ है। ल झ्याम झ्याम हाने खाँदा यो। ओ hello guys, welcome back to my channel new day new ब्लगमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ काममा आइसकेँ है आज चाहिँ। अनि यहाँ ढुङ्गाहरू सबै फुटाइसक्यो ब्रेकरले। केटा त्यहाँ गएर अर्को गुरुलाई सघाउँदैछ र म यता यो फाउन्डेसनको काम हानिरहेको छु। त्यहाँ ढुङ्गा निस्केर ब्रेकर हानिरहेको छ है। मेरो दिनको सुरुवात चाहिँ भइसक्यो है आज। र आज चाहिँ सर्भिसिङ नगरी हुँदैन कि, 500 घन्टा नि पुगिसक्यो। आज सर्भिसिङ पनि हुन्छ होला, सर्भिसिङ हुन्छ होला होइन, गर्नै पर्छ। र के के हुन्छ आजको दिन, कस्तो बित्छ र के हुन्छ है, ल सँगै जाउँ है त। ल अहिले भेटौँला है। भर्खरै होइन के भयो भने नि होइन, मलाई यो जेसिबी कम्पनीबाट कल आयो कि, अनि मैले धेरै पहिलादेखिको होइन यसो विचार गरिरहेको छु कि अहिलेसम्म यो कम्पनीहरू फाइनेन्सहरू यताउति होइन फोनको कन्ट्याक्ट गरेर बुझ्नु लागि चाहिँ होइन केटी मात्रै हुँदो रहेछ कि, केटी मात्रै हुन्छ कि, केटी मात्रै कि। अहिलेसम्म केटाले फोन गरेको छैन है मलाई, केटीले मात्र फोन गरेको छ। ओहो के हो यो, सर्भिसिङ टाइम त हुनु लागेको छ त यार, 500 घन्टा 99999 भएछ त यार, 6 मिनट बाँकी छ त हौ 500 घन्टा पुग्नु। ओहो यार भएन, अब चाहिँ खाना टाइम पनि हुनु लाग्यो। त्यति बेला चाहिँ मेसिन अनि राखिदिने, सर्भिसिङ नगरेसम्म नचलाउने। अनि अघि म के भन्दै थिएँ, केटी मात्रै हुन्छ कि त्यो यताउति बुझ्ने, यताउति जुनसुकै कम्पनीमा यताउति गर्ने केटी नै हुन्छ कि क्या हो। अहिलेसम्म मलाई केटाले त फोन गरेको छैन, यति वर्ष भइसक्यो काम गर्ने। के हो के हो। ल आज चाहिँ यही फाउन्डेसनलाई यही भित्तासम्म क्लियर गर्दैछु है म चाहिँ। अझै यो उता पनि बढाउने जस्तो कुरा भइरहेछ, बढायो भने चाहिँ फेरि काम मस्त बढ्छ है यहाँ। अनि यसलाई यहाँ डाउन गर्दै पल्टी गर्दैछु। सर्भिसिङ टाइम भइसक्यो। आया आथा मार्यो भइसक्यो मेसिनले। ओहो धेरै हल्लियो है यो स्ट्यान्डमा, ऊ हुँदैन कि। ल अहिले भेटौँला है, ल खाना खान जाने बेला। भर्खरै 500 पुग्यो होइन, मेसिनले के भन्यो मलाई थाहा, ओइ ओइ 500 पुग्यो रे, मलाई सर्भिसिङ दे रे के भने ठ्याक्कै 500 पुग्यो। ओ भएन ल, मैले चलाउने मेसिन हो, आफूले माया गरेन भने, आफूले केयर गरेन भने कमाइ खाने भाँडो यही हो मेरो विश्वकर्मा बाबा होइन। यसलाई त माया गर्नु पऱ्यो होइन। अब यो धेरै ओभर चलाउँदिनँ, यो 500 सर्भिसिङ 500को चाहिँ म कन्फ्युज छु होइन। अहिलेसम्म यसरी सर्भिसिङ गरेको थिइनँ मैले, 250मै, यो चाहिँ 500मै गर्नु भन्छ होइन। एकैचोटि 50 घन्टामा गरेर एकैचोटि 500 के। अनि इन्जिनलाई त लास्टै मार पर्छ नि त है, यस्तो सिग्नलहरू दिकै दिकै छ, दिकै दिकै छ। 500 पुग्नुभन्दा अगाडिदेखि नै अब 500 पुग्यो। अब यो खाना खानु जेलसम्म चलाउने, त्यहाँबाट चाहिँ सर्भिसिङ नगरेसम्म म चलाउँदिनँ है, बरु चलाउँदिनँ कि कम्पनी नै बरु छोडिदिन्छु होइन। त्यो यस्तो मेसिनलाई मारिदिएर चाहिँ चलाउनु हुँदैन है। ल अहिले खाना खान जाने भेटौँ, अघि पनि भने अहिले पनि भने सुनिरहनु है। ल अब चाहिँ हामी खाना खान जानु लागेको। यहाँ चाहिँ मस्त ढुङ्गा फुटाएर सेतै बनाएको है। अनि अहिले अझै के कुरा भएको छ भने होइन, यो फाउन्डेसन छ नि, पखाउनु है, पखाउनु है, म देखाउँछु है। यो फाउन्डेसन त्यहाँबाट यहाँसम्म पनि होइन कि, अझै छेडेर, अझै छेडेर त के भन्नु, अझै उतासम्मको रहेछ कि फाउन्डेसनको, अझै टेन्डर हाल्ने जस्तो अर्को फाउन्डेसन थप्ने जस्तो कुरा गरिरह। र त्यस्तो भयो भने यो डाँडा सब फाल्नुपर्छ फेरि उतैदेखिको यो सबै। र आज तेल पनि सक्यो, अब खाना खान जानला। अनि अब अहिले आएर त्यो चेनको माटोहरू झार्नु छ, के हो कसो हो, नभए आज सर्भिसिङ गर्ने हो, सर्भिसिङ नगरेसम्म त अब नचलाउने हो नि त। ल अब खाना खान जाने, खाना खाएपछि ल अब खाना खाएपछि भेटौँला नि त है। ल हामी चाहिँ खाना खाएर नि आइसक्यो र अनि यस्तो भएको थियो मिसिन त्यो चेनमा माटो गल लिएर आउनु, गल त्यहाँ गल छ होला, गल मारेर लिएर आऊ त, दुईजना भएर गर्नु। यस्तो भरिरहेको क्या दुईपट्टि माटो यस्तो खाँदाम खाँद भरिरहेको नि यस्तो हिलोले। अनि यो माटो सब झिकिदिनु पऱ्यो। अँ त्यहाँ गल माग नि त, त्यहाँ गल देखाएको थिएँ मैले, गल ती छ। यस्तो भरेर ड्यामडुम भरिरहेको छ कि। ल यो चाहिँ माटो फाल्छु अनि भेटौँला है। ओहो या कस्तो साह्रो भएर बस्यो हौ यो, कहिले लगभग 20-25 दिन भयो क्या नफालेको, लास्टै साह्रो भएर बसेछ यो। ए यहाँ भर्खर यति कोटा यत्रो भएर डम्मै, अनि यहाँ माथि माथिसम्म निस्किएको क्या, यत्रो स्विङ मोटर भन्दा नि माथि पुगेको क्या, लाग्लो साह्रो भएर बसेछ। यो गल पनि फेरि त्यस्तै भारी होइन, ड्याङ कि ड्याङ हान्दा। ओ कस्तो साह्रो हो, एकपट्टिको पनि खाली भएन त, ढुङ्गा रहेछ त्यहाँ, अन्त खुट्टामा लाग्लै। ओ एकपट्टि त खाली भएन अहिलेसम्म। ओ यार एक घन्टा भएन हामी, भएन एक घन्टा अलि भएन, एकपट्टि पनि फालिसकेको छैन। यस्तो साह्रो होइन, अहिले चाहिँ पारा लिएर आउनु जसो गरेको छ है। ल झ्याम झ्याम हाने खाँदा यो बिच बिचको चाहिँ अलिक गिलो गिलो रहेछ होइन, यो गलले चाहिँ नहुने गमकी गम गाडी नि सुकेको ठाउँमा चाहिँ गलले हुन्थ्यो, औडा साह्रो के गाड फाडिदियो अरे। ए मैले चाहिँ यहाँ गल हान्न छु है, यता गल हान्न छु, उता त्यता नि गल हाने। ओहो माटो यत्रो उरुङ छ, उतापट्टिको जिउँदै छ क्या अझै। उल्टी हान्ने रे उल्टी। हामी त्यहाँ चेनको माटो फालिसक्यो एकपट्टि, लास्टै ऊ भयो, एकपट्टि बाँकी छ, केटाले फाल्नु म त थाकिसकेँ। अब उल्टी हान्ने रे उल्टी है उल्टी। ओ कस्तो डेन्जर हान्दै यार।
अर्कोचोटि हान्छु के गर्नु हालेर आउँछ।
ल 501मा सर्भिसिङ हुने भयो है, सर्भिसिङको सामान आइसकेको छ। हाम्रो मिस्त्री आउनु भइसकेछ है। कहाँ जान्ला, के के लिएर आऊ? यताको चाहिँ माटो अलिकति फाली भए होइन, उताको चाहिँ क्लियरै हानिदिएको। यताको चाहिँ लाटलुट झिकेको है माटो सबै।
हाल्न त हालिरहेको थिएँ।
18-19 ल्याउ त। पुरा 500को सर्भिसिङ दिएर सिग्नल दिएको दिके भने 500कै सर्भिसिङ गर्छ, 500मै हो नयाँ नयाँ।
त्यो इरेज गर्न हामीलाई आउँदैन, दिइरहन्छ नन स्टप।
अब सर्भिसिङ गरेपछि त त्यो सिग्नल हट्ला नि त है?
हट्दैन।
हट्दैन?
कि त्यो इरेज गर्न सक्नु पर्यो त्यो सिस्टमलाई।
त्यसो भए त बोलाउनु पर्ने हो क्या मान्छे, त्यो के प्रब्लम त हुँदैन होला नि भनेर।
खोइ हो 18-19।
निकालिरहेछ।
18-19को रेन्ज छैन?
खोलिदिउँ म फिल्टर।
अँ।
ए तिनवटा फिल्टर आएछ, के के हो यो? रेन्ज छैन, रेन्ज छैन, देऊ न रेन्ज देऊ, त्यो रेन्ज देऊ भने। मोबिल फिल्टर, डिजेल फिल्टर, तिनवटा फिल्टर चेन्ज गर्ने है, तिनवटा मात्र। सिधै ड्रममै हालिदिने।
माथि क्याप खोला।
क्याप खोले छैन होला
खुलाउँ त गर।
माथिको त्यो मोबिलको क्याप खोलिदेऊ त। पख म जान्छु। यसरी मोबिल झार्ने है यो ड्रममा, यसलाई चाहिँ च्याम्बर भन्छ है, च्याम्बर। माथिको खोल्यो त्यो मोबिल हाल्ने हो, त्यो खोल्यो त। जुटो त्यहाँ खुलेन, साह्रो छ। उता माथि उता, यसलाई पनि सफा गर्नुपर्छ, यो पनि खोलेर सफा गर। त्यो पर्दैन, त्यो अहिले पर्दैन।
यही गर्ने सफा।
अँ त्यो सफा गर, त्यो पनि सफा गरिदेऊ न खोलेर है।
ल।
यो यता यहाँ सफा नगर है अहिले, अहिले छोडिदियो, अहिले पुरै सर्भिसिङ गरिसकेपछि पछि मात्र, पछि उ गरौँला त्यो। त्यो त पछि गर्दा नि हुन्छ कि। डिजेल फिल्टर पोल्यो। ओहो हो हो हो, हेर मोबिल त आमामामामा खतमै भइसकेछ मोबिल त। हजुर तेल त जिरो छ, जिरो, तेलै आउँदैन त्यहाँ,
कहाँ फिल्टरमा आधी छ त, त्यहाँबाट कहाँ आउँछ? आधीभन्दा थोरै छ।
जिरो छ, तेलै जिरो। त्यो चाहिँ तेल आएछ है ल, यसमा चाहिँ तेल आएछ, हामीलाई चाहिँ छैन है तेल।
त्यो पनि खोल्नु पर्ने हो। उतापट्टि
अलिकति लाएको क्या।
ढाक्को छ त।
उहाँ तल कि वहीँ तल? ए ओहो, के हो यो?
ड्रमको तेल हो त।
यो पुरै त्यो लेदर नि हो,
यो चाहिँ बनाउन, यो कस्तो छ भनेर
यो पनि लिएर आयो कि यसलाई नै के हो?
लिएर आएको।
पुरा मानेमा जाम भएको त।
यहाँ जाम भइसकेको छ।
यस्तो कचेरै कचेरा कि यस्तो।
घट्दै घट्दैन नि है।
के त्यो फिल्टरले गाह्रो पार्यो क्या हो?
गाह्रो होइन के, तिमीले यो जो पछाडिको भाग धेरै उता गयो, यता यता आएको भए ठ्याक्क मिल्थ्यो नि।
ल मस्त सर्भिसिङ हुँदैछ है आज चाहिँ हाम्रो मेसिन। जुनी फेरे जस्तै भयो, 500 घन्टामा लास्टै गाह्रो भइसक्यो। यस्तो फोहोरै फोहोर कस्तो कचरा कचरा भएको छ त्यो मेसिन। ल मोबिल पनि झरिसकेछ यो।
धेरै नै हो त मोबिलको त।
हो देखाएको छ मलाई।
एयर फिल्टरहरू गरे अहिले छैन।
यही कम्पनीको मेसिन उहाँ कोबेलमा पनि ए यही कोबेल कम्पनीको मेसिन धादिङमा पनि झारे हो के। त्यसमा त बक्सामा एयर फिल्टरदेखि सबै आएको थियो त।
1000 घन्टा लगाइसक्यो।
अब एकैचोटि 1000 घन्टालाई मात्र हो।
मोबिल भऱ्यो।
यो बोतल काटेर यो मोबिल हाल्ने बनाउनु लाग्यो। त्यो पानी चाहिँ पुरै सुक्खा बनाउनुपर्छ यसको।
पुरानो पुरानो छ भने ल्याऊ।
पानी पर्ला जस्तो भइरहेको कि, पानीले सर्भिसिङ गर्दाखेरि भेट्छ कि भनेको नभेट्ला जस्तो छ। भ्यायो भने त पानी नपर्दै अगाडि भ्यायो भने चाहिँ राम्रो हो, एकदम दामी। नभए पानी पऱ्यो भने त झ्याउ हुन्छ नि त।
ए यसरी वरिपरि राख्नुपर्छ कि
हो।
यसमा चुँदैन।
ल सर्भिसिङ चाहिँ कम्प्लिट भइसक्यो है हाम्रो। अझ यो सिग्नल चाहिँ दिएको दिएकै छ भने यो सिग्नलै हट्दैन त।
मिसिने जाने
अब मेसिन लिएर जाने क्याम्प। अब फिल्टरहरू के गर्यो त्यो पुरानो फिल्टरहरू त्यो छोडे लिएर गयो उनीहरूले।
लिएर गयो, लिएर गयो,
ए
राख्नु भएको थियो मैले, अब लिएर गएँ।
ल हाम्रो चाहिँ सर्भिसिङ सक्यो है। अनि यो सिग्नल चाहिँ दिनु छोडेन कि सर्भिसिङको Mobil change, diesel filter change भन्ने सिग्नल चाहिँ हटाउनु सकेन कि, हामीले हटाउनु सक्दैन भन्यो। कम्पनीबाट आएको मिस्त्री होइन कि, ए मेकानिक होइन कि, यो हाम्रै यो कम्पनीको लोकल हो, तर सबै गर्छ गर्नु चाहिँ अब यो ल्यापटपबाट गर्नुपर्छ नि त। यो टेक्नोलोजी जस्तो टाइपको तिनीहरू चाहिँ अलिक गर्नु सक्दैन। तेलले पनि लास्टै हो। सर्भिसिङ चाहिँ आज कम्प्लिट भयो। अब क्याम्पतिर लानु पऱ्यो मेसिन।
तेल
तेल त लास्टै लो भयो।
अब भोलि स्टार्टै मिल्दैन क्या।
स्टार्ट सिस्टार्ट केही नगर्ने।
भोलि सुतेर बस्छु आरामले, सुतेर बस्छु अनि
सुतेर बस्छ आनन्दले। अब ल बाई, अहिले भेटौँला। हेलो गाइज, अहिले चाहिँ म यहाँ क्याम्पमा आइसकेँ र अघि सर्भिसिङ गर्दा गर्दै गर्दा गर्दै कस्तो टाउको दुखेर सन्चो नहोला जस्तो, ज्वरो आउला जस्तो भयो। र मैले चाहिँ के गरेको छु भने, के सोचेको छु भने, मैले आफूले आफूलाई चाहिँ होइन एउटा च्यालेन्ज दिएको थिएँ कि मैले युट्युब च्यानल खोलेदेखि, युट्युब च्यानल खोलेको पनि मैले धेरै भएको छैन, भर्खरै हो, एक हप्ता जस्तै भयो होइन, एक हप्ता पनि कम्प्लिट भएको छैन। र मैले आफैले आफैलाई चाहिँ च्यालेन्ज गरेको छु कि मैले 1 इयर चाहिँ होइन डेली भ्लग हाल्छु भनेर होइन, डेली भ्लग आउँछ मेरो युट्युबमा जहिले पनि है। र यति भन्दै आजको भिडियो म यति एन्डिङ गर्न चाहन्छु र नेक्स्ट भ्लग नेक्स्ट डेको लागि कुर्नु होला र लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 मनैदेखि धन्यवाद। र यति भन्दै आजको भिडियोमा यति एन्डिङ गर्न चाहन्छु। ल हस्, बाई।